झुप्पी भुल्के देवी की जय, झुप्पी भुल्के देवी की जय, झुप्पी भुल्के देवी की जय, झुप्पी भुल्के देवी की जय। झुप्पी भुल्के देवी की जय, झुप्पी भुल्की देवी की जय, झुप्पी भुल्के देवी की जय, झुप्पी भुल्के देवी की जय, झुप्पी भुल्के देवी की जय, जय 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 जय। खरङ्ग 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 शान्त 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 भुल्के देवी शान्त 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 यो माथि बासावन शान्त शान्त।
अनि नाना किन आउनुभएको यति बिहानै?
खै के पनि भन्नुभएको थिएन। सुत तिमी।
के को सुत्नु, नानालाई चिया बनाएर दिन्छु, बिहान पनि भयो।
चुप लागेर सुत न, किराँतीहरूले चिया खाँदैन के, सुत।
नाइ नसुत्ने, म त उठेको, बिहान पनि भयो।
त्यसो भने म पनि उठ्छु।
उही जाटा।
के भन्नुहुन्छ माइजू? अबुई धनौरी भन्नु न, कति बेला माइजू उठ्नुहुन्छ भनेर हेर्दा हेर्दा पर्खिँदा पर्खिँदा मेरो इत्रु इत्रु सिन्का जस्तो खुट्टै दुख्यो।
बस्नु न भान्जी।
सेवा सेवा है माइजू।
सेवारो भान्जी। कतिखेर आउनुभयो? अघि उठाउनु पर्दैन मलाई?
अघि अघि भाले नबासी कुकुरले गुना खाइआएको नि। म यो निदाएको सुतेको मान्छे कहिले कहिले पनि उठाउँदिनँ हौ माइजू। निन्द्रा बिचकाएको मलाई मन पर्दैन। म आफै पनि निदाएको बेला उठायो भने त साह्रो रिस उठ्छ। बाढी आओस् कि पहिरो आओस् कि निन्द्रा बिच्किनु भएन। अब बाढीले बगाएर लगो भने पनि म उठ्दिनँ, बगाएर लगो र मरिगएँ भने मरिगएँ, अब बाँचेँ भने त मेरो निन्द्रा बिच्काउँछस् गरेर हप्काएर खोलाको बाढी त सुकाउने मान्छे परेँ म।
हो भान्जी त ठ्याक्कै मामा गोता गएको छ।
हो माइजू, त्यो अस्तिको झगडाको कुरा घरमा कसैलाई पनि नभन्नु है।
किन भन्दिनँ? त्यो मेरो सन्तानमा त्यो अर्काको सन्तान ल्याएर त्यो म हुर्काउँदिनँ म, त्यो त डुङडुङ बनाएर बसेको रहेछ नि त।
अबै के बोल्नुभएको माइजू, त्यस्तो होइन, त्यो हाम्रो कमलेको नै हो। सानेको बाउ त्यस्तो खालको छैन, त्यसमा पनि सानेको बाउ विदेशमा थियो। होइन होइन, हाम्रै सन्तान हो त्यो।
खोइ सबै गाउँतिर त्यस्तो छापछापी हल्ला रहेछ।
कस्तो त्यो दक्षिणाको कुरा सुनेर त्यस्तो भन्नुहुन्छ माइजू? त्यो दक्षिणा कस्तो खालको मान्छे हो? आमै, यसलाई त यहाँ गाउँमा त 5G internet भन्छ, एकैछिनमा के हो के हो। तपाईँहरूको अहिले राम्रो भइरहेको, सासु बुहारी मिलेको, बुढाबुढी मजाले मिलेको, माया गरागर गरेको देखेर त्यसलाई आरिस लागेको हो क्या। गाउँमा शान्ति भयो भने त्यसलाई भित्रैबाट पोलेर आउँछ, झगडा लगाएर मजा लिन्छ परबाट हेरेर।
त्यस्तो खालको पो हो त, हाम्रै सन्तान छ।
First time. मान्छे किन आत्महत्या गर्छ, किन झुन्डेर मर्छ, किन रक्सी खान्छ, किन बिख खान्छ भन्नेको पीडै सहन हुन सकिँदो रहेछ नि। ऊ सोनिया सोनिया केटालाई पक्रेर हिँड्छ, उसको बाउ बाउ ऊ नयाँ घरेनीसँग घारी घारीमा जान्छ। मेरो मन कहाँ बुझाउनु म, हँ? टन्न रक्सी खान्छु अनि मर्छु। फेरि मलाई मर्नु डर लाग्छ नि त, होसमा त सक्दिनँ यो बिख खानु म। हाम्रो सानेको बाउले कसरी खाँदो रहेछ यस्तो रक्सी दिनु। अब बिख खान्छु। ए होइन, यदि म हाँगेका आमालाई नभनी बिख खाएर मऱ्यो भने त त्यसले च्यानमा आएर दिन रात रुएर मलाई नभनी बिख खाइस्, तैँले मलाई नभनी बिख खाइस् भनेर वाक्क लाउँछ। चिठी पो लेख्नुपर्ने छ त त्यसलाई त। मैले त पहिलोचोटि आफूले पारेको रक्सी खा, साह्रै नमिठो पार्दो रहेछ, ए घाँटी पिल्छ्यो। हाँगेमा मैले पीडा सहनु नसकेर मैले बिख खाएँ, मलाई माफ गरिदे ल। अनि सुन, त्यो दराजको चेपमा छ, कसले कति पैसा लगेको छ त्यो लेखेर राखेको छु, सबैसँग उठा। अनि सोनिया र सानेलाई दिनु नि, त्यो रन्डागिरीको छोरालाई बिहान बेलुकै दबाई जस्तो भेट्ने बित्तिकै थु थु गरेर थुक्नु। यदि त्यसो गरिनास् भने तँलाई थाहा छ होला, म चुडेल हुन्छु अनि तँलाई तर्साउँछु। Okay, bye bye. यदि अर्को जन्म हुन्छ भने फेरि पनि तै मेरो साथी हुल, म पर्खिराख्छु। त पनि छिटै मर ल, धेरै बेर पर्खिनु सक्दिनँ है म, तँलाई थाहा छ त मलाई पर्खिनु एकदम अल्छी लाग्छ नि, फेरि मलाई पर्खिनु अल्छी लाग्छ, छिटै मर ल।
यति भनेपछि त्यसले बुझ्छ नि त, च्यानमा आएर त्यसले वाक्क लाउँदैन क्या मलाई, होइन? अनि त्यसले पाकाल बनाउँछ मलाई। अब बिख खान्छु होइन, त्यसलाई भेट्नुपर्छ। फेरि यत्तिकै यहाँ मऱ्यो भने यो चिठी यहीँ सडिएर कुहिन्छ, त्यसले पढ्नु पाउँदैन। अनि फेरि चिठी पढ्यो भने ए अन्तिममा भेटेर त मर्नुपर्छ नि भन्छ क्या त्यसले मलाई। त्यसलाई यो कहीँ लुकाउनु राख्नु पऱ्यो, अनि त्यसलाई भेटेर चिठी त्यसकोमा छोडेर चाहिँ बिख खानु पऱ्यो।
सोनिया, ओ सोनिया,
हजुर
तेरो मम्मी कहाँ गयो?
को त हौ?
होइन तैँसँग सुतेको थियो त,
के थाहा मलाई, म उठ्दा त आउनुहुन्न थियो।
अनि मलाई भन्नु पर्दैन होइन? अनि तँ त साँच्ची त्यो भण्डारीको बुढीसँग मुख मुखै लाग्दै थिएछ अरे।
किन रिस उठाउँछ त हौ? अनि कसको घरमा को आयो को आएन भनेर के जाँच्न बसेको हो त्यो मान्छे त्यहाँनिर त्यो दोकानमा? रिस उठ्ने।
जाँच्न बसोस् कि जेसुकै बसोस्, बियर रम किन्दै थिइस् रे, कि खान थालिस्?
होइन, दक्षिणा आन्टीको म चटपटे खान गएको थिएँ। दक्षिणा आन्टीले बियर ल्याइदेन भनेर भन्नुभयो, त्यही बियर लिन गएको थिएँ म त्यहाँनिर।
अनि त्यति भन्दा त सकिन्थ्यो त, दक्षिणा आन्टीले पठाएको भनेर भन्दा भइहाल्यो नि, किन मुख मुखै लाग्नु?
सबै कुरा भनेर हुन्छ। हेर्नु पापा, अर्काको कुरा सुनेर मलाई गाली नगर्नु है।
तँलाई मैले गाली गरेको त, कराएको त, सोधेको पो त। तेरो मम्मी चाहिँ कहाँ गयो, खोज्न जान।
जाँदिनँ म, तपाईँको बुढी तपाईँ आफै खोज्नु जानु। मम्मी हुँदा हुँदै दुनियाँ केटीसँग बोल्दै हुनुहुन्छ, खुच्चिङ पऱ्यो कि तपाईँलाई त। ठिकै पऱ्यो, राम्रो भयो।
अब बोल्नु पनि हुँदैन त नि,
अब तपाईँको बुढीलाई अरू केटीसँग बोलेको मन पर्दैन, के गर्नुहुन्छ त?
धेर कुरा नगरे।
लाजै बेगर, हामीलाई पो लाज हुन्छ। छोराछोरीको बिहे गर्ने बेलामा बाउको हल्ला चलेर आमा चाहिँ आँखा लाउने।
होइन कहाँ के हल्ला चलो मेरो चाहिँ? होइन म हाँस्न बोल्न नहुने, म त्यस्तो नराम्रो नियतले त बोलेको जस्तो लाग्दैन। अब तेरो आमाले त मैले 2 मिनटसम्म कुकुरलाई हेरेँ भने त्यहाँ पनि आँखा लाउँछ, किन मलाई कराउँछिस्? तेरो आमालाई चाहिँ करा न।
घर बढालेको दक्षिणा,
होइन, यसो कुच्चो हल्लाको।
सत्य कसम खाएर भन त दक्षिणा, के यस्तो सानेम्पा बुबुको
मेरै आँखाले देखेको जङ्गलमा दुईजना उभिएर गफ गरिरहेको।
त्यो पेटको बच्चा सानेम्पा बुबुको हो?
पापी नि, त्यो कुरामा चाहिँ त्यस्तो केही नसोच है, तिम्रै भाइको हो बच्चा। त्यस्तो सोच्यो भने तिमीलाई धेरै पाप लाग्ला।
अनि तिमीले यो सब भन्नुको मतलब चाहिँ के हो?
के सबै अब भेट भयो, गफ गरो, कमलाको त्यसमा केही दोष छैन, सानेको बाउ बुबुकै दोष छ, उही पछि लागेको कमलाको। भन्नुपर्दा त्यो बाइक पनि कमलालाई नै देखाउनु किनेको रे। कमलाले जान्छु भन्यो भने अहिले बच्चासहित उठाउँछ सानेको बाउले, नत्र भडारीलाई सोध।
यो कुरा होइन रहेछ भने नि दक्षिणा, तिम्रो जिब्रो मेरो चिम्टा,
यदि हो रहेछ भने तिम्रो मुख मेरो बक्सिङ। कमला राम्री छ, ऊ सानेको आमा बाउलाई उइनी जस्तो छ, लगिहाल्छ नि कमलालाई सानेको बाउले।
जे पाए त्यसै नबोला है। मेरो साथी जस्तो सुकै भए पनि विश्व सुन्दरी छ।
अनि किन त बुढाले अर्काको बुढी भुँडी बोकेको दुई जुकी महिलाहरू ताक्दै हिँड्छ त हौ? जस्तै भए पनि छोरा मान्छेले आफ्नो श्रीमती बुढी घरमा चिटिक चटक चिटिक भएरै बसेको मन पराउँछ क्या।
अहिले अलिकति शब्दको कमी छ, जुन दिन शब्दको भण्डार हुन्छ अनि म तिमीलाई भेटेर कुरा गर्छु दक्षिणा।
अब मैले नभएको कुरा गर्दिनँ, भएकै कुरा गर्छु।
अनि नि दक्षिणा,
अँ भन न, हाँगेको आमा के भयो?
आ होस् के होइन गएँ ल।
भन न हौ, भन न हाँगेको आमा के चाहिँ?
ए होस्। अब यसलाई यति भनेपछि यो कुरा अरूलाई भन्दैन नि त।
हाँगेको आमाले के भन्नु आँटेको थियो नभनी गयो भनेर सोचेको सोचेकै सोचेको सोचेकै बिजी हुन्छ यो।
आमा, आमा,
के भयो? किन?
आज त अचम्मै भयो त।
अनि के भयो? के भयो त्यस्तो?
ल किन आत्तिनु भएको हो भन?
तैँले केही सुनिस्?
सुनिस् होइन, देखेँ मैले।
के देखिस्?
त्यत्रो डाङडाङ डुङडुङ हुँदा भूकम्पै आउँदाखेरि कहिले छिटो बिहानै उठ्नु नसक्ने मान्छे आज के भनेर एका बिहानै आएको? पैसा ल्याइदियो हो कि पैसाको आश नगर्नु भन्नुलाई आएको?
तेरो बाजे भन्न जाँठा, उजा यहाँ मलाई चेन फेटेन भएको बेलामा
हाम्रो आमालाई चाहिँ दुई दुई मिनटमा छोपाले हान्छ हौ।
तै कुकुरहरूले गर्दा उठेर जान्छस् कि लातीले दिउँ?
हाम्रो आमालाई बाउको खुब याद आयो जस्तो छ, धेरै भयो नदेखेको।
लो तै बस, तै जाठा बस, म चाहिँ हिँडेँ।
ल आमा, आमा, बाउसँग धेरै भयो झगडा गर्नु नपाएको, बुझ्छु म। आमा, ओ पेकुली आमा।
यहाँ बसिराख्नु है यहाँ। अब यो बिख लिएर गयो भने त मलाई त्यो हाँगेको आमाले खानु दिँदैन क्या। यसले त मिठो खानु आँटेछ, खोइ त मलाई पनि भन्छ। यहीँ लुकेर बस्नु ल, म एकछिनमा त्यसलाई भेटेर आएर तपाईँहरूलाई सकाउँछु। ल ए चिनो लगाइराख्नु पर्यो। ए यो बादल यहाँ माथि छ, यसको मुनि राखेको छु मैले, हराउन सक्छ नि।
गल्यो।
होइन, कहाँ गएको थियो हौ बुढी? काममा जानु आफूलाई ढिलो भइसक्यो।
अब एक दुई दिन तिम्रो काममा जानु भन्दा।
होइन, किन र?
ओ हाम्रो कमली त त्यस्तो होइन, तर नि अब एउटै गाउँमा बसेपछि एउटै ठाउँमा भएपछि जम्का भेट भइहाल्छ। सानेको बाउसँग पहिला यसो अलिअलि नाम चली हिँडेको थियो, भेट हुँदा ठक्कै बोलचाल भएको थियो होला। तिम्रो र झुप्पीको जस्तो हुन्छ नि बेला बेला, त्यस्तै भएको थियो होला। दक्षिणाले देखेर फ्वाक्कै अगाडि त भनिहाल्यो मान्छेको अगाडि,
होइन, मान्छे धेरै थियो कि के हो? निकै नै थियो कि के हो?
दही जस्तै बाकुलो मान्छे थियो नि। अनि सानिमाले अब छोड्छ त 2-4 दिन, त्यही भएर काममा जानु पर्दैन भन्दा।
हाई गाइस, यहाँ देवी हुनुहुन्छ। यहाँनिर छतछती देवी हुनुहुन्छ। तपाईँहरूको ठनक्क खुट्टा भाँचिएको छ, यदि तपाईँहरूलाई क्यान्सर लागेको छ, पेटमा पत्थरिया, किडनीमा ढुङ्गा छ भने पनि उहाँले छुने बित्तिकै च्वाट्टै हुन्छ। आउनुहोस् तपाईँहरू पनि मोरङ पथरी शनिश्चरे 2 पारुहाङ टोलमा।
भुल्के देवी की
भुल्के देवी माता की। माता।
होइन टाढे आमा,
ऊ जोखाना हेराउन जान आँटेको नि, खोइ भेटीले रे?
के भयो आमा?
यो घरमा कि कसैले यो घर घडेरी कि बिगारेको हुनुपर्छ कि के भइरहेछ कि यहाँ कसैले भेदेको पो छ कि?
यहाँ आफूले आफ्नो आफै बिगारेको छ आमा, कसैले केही बिगारेको छैन, कसैले भेदेको छैन।
चुप्ला त नकरा, तिमीहरू विश्वास गर्दैनौ नि। तर नि देवीले नि ए त्यो किडनीको ढुङ्गा मर्केको भाँचिएको हरेक किसिम रोगहरू नि स्वाट्टै पार्छ अरे। थाहा छ तँलाई?
ला हो र, भनेपछि त अब डक्टरको त काम रहेन रहेछ।
त विश्वास गर्दैनस् कि? तिमीहरूलाई विश्वास पनि किन लाग्छ त? अब उहिले हाम्रो पालामा डाक्टर थिएन त, ए धामी वैद्य झाँक्री यस्तैको भरमा हामीले उपचार गर्नु पर्थ्यो। भाँच्यो भने पनि वैद्य लगायो, केही भयो भने पनि धामी झाँक्रीबाटै उपचार हुन्थ्यो। त पत्याउँदैनस् नि? उहिले हाम्रो गाउँमा नि तिर हानेर पानी निकालेको थियो, पानी निकाल्थ्यो, त्यो पानी अहिले पनि खाँदैछ मान्छेले। मलाई थाहा छ, विश्वास गर्दैनौ तिमीहरू?
पहिला थियो आमा, अहिले त के हो के हो।
अहिले पनि छ। तिमीहरू पत्याऊ कि नपत्याऊ, मान कि नमान, हामी चिन्छौँ, अहिले पनि छ, सत्य छ अहिले पनि।
मनको शान्ति हो आमा, अब आफूलाई जहाँ जाँदा शान्ति मिल्छ त्यहीँ जाने हो।
म त गएँ, म जान्छु। त नि त जोइतिग्रे नि, तेरो बुढीले किच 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 गरेको त्यही नै तँलाई शान्ति हुन्छ, त्यसैमा खुसी भएर बस।
किचकिच मात्रै गरे त ठिकै हो, यो केही नबोल्दाखेरि पो लास्टै डर लाग्छ हो।
बुढा, त्यो झुप्पी साँच्चै देवी निस्केको हो?
होला नि त। अनि अब अहिले डाक्टर इन्जिनियर भन्दा धेरै धामी झाँक्री माता गुरुहरू उत्पत्ति भइरहेका छन्।
अब सत्ययुग आउनु लागेको होला के? भगवान्हरू सबै उत्पत्ति हुन थाल्नुभयो।
होला नि। जा न त देवीसँग गएर 1 करोड मागेर लिएर आइज त, दिनुहुन्छ कि दिनुहुन्न?
चुप लाग्नु, त्यस्तो भन्नु हुँदैन। उहाँलाई भनेको नराम्रो भनेको के गरेको सबै थाहा पाउनुहुन्छ।
हो र, झन् राम्रो त्यसो भए।
चुप लाग्नु। हे झुप्पी देवी, मेरो बुढालाई माफ गरिदिनु, म आउँछु हजुरको चरणमा।
बाठी हुँदी रहेछ। हे झुप्पी देवी, मलाई 1 करोड रुपियाँ जसरी भए पनि दिलाइदिनु, आकाशबाट भए पनि धरतीबाट भए पनि भन्न। बाठी हुँदी रहेछ। हिँडे म काममा।
पापी। हे देवी, माफ गरिदिनु है।
भान्जा खोइ पैसा त दिनु भएन त हौ, दिनुहुन्न कि क्या हो?
तपाईँको हात चिलाएको छैन माइजू?
आ मलाई लुतो आएको छ र, त्यही पनि म सरसफाइमा ध्यान दिन्छु। किन चिलाउँछ हात?
पैसा भरे आउँदैछ।
हो र? त्यसो भए त कस्तो शरीरै चिलाएर आयो। माताले त, देवी माताले त भन्नुहुँदै थियो त चिता पुग्छ भनेर। म देवी माताको पूजा गरेर आउँछु ल भान्जा।
अँ, पैसा चाहिँ मैले दिनु परिरहेछ, देवी मातालाई पूजा गर्नु जाने अरे। हाम्रो माइजू पनि ढङ्ग त।
ए बहिनी पो
अरे सानेमा, बिहान बिहानै रक्सी घिचेर मरेछ यो बुढा, के भएको?
भन, कसले खायो रक्सी? कसले खायो रक्सी? रामा रामा खाएको छैन हौ, के खानु बिहान बिहान रक्सी म कहाँबाट पाएर खानु?
लु खाएर पनि नखाएको चाहिँ नभन है, खायो त खायो ठिकै छ त नि।
ए बुढी, मैले खाएको छैन के खाएको छैन। कस्तो तिम्रो नाखै त्यस्तो होला नि।
खाएर पनि नखाए चाहिँ नभन्नु है बुढा, पाप लाग्छ नि फेरि।
म कहाँ उहाँ चारो खोज्नुको लागि ठिक्का परेको, के को रक्सी खान्छ म? चारो खोज्नु हिँड्नु आँटेको के म?
पक्का चारो खोज्नु जाऊ त, तिमीसँग भरे कुरा हुन्छ, गइहाल।
ए बुढी खाएको छैन के?
भइगयो त, थपक्क जाऊ न। खाएर पनि नखाएर यो नि हत्यारा चोर डाकाहरूसँग बरु सत्य ओकाल्नु सकिन्छ कि रक्सी खाने मान्छेसँग चाहिँ हो मैले खाएकै हो भनेर सत्य बोल्नु चाहिँ कहिले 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 ओकाल्नु सकिँदैन है। चिया खाने सानीमा?
खान्न।
सानीमा आफैले बोलेको कुरा, आँखाले देखेको कुरा त धोका हुन्छ, हुँदैन भने को न को अरूले भनेको कुरा किन पिर लिन्छ? के भरोसा अरूले बोलेको कुराको? पिर नगर क्या तिमी।
भनेपछि त त्यो गिरीसँग लागेको।
अरे के भनेर चाहिँ म गिरीसँग लाग्छु? कस्तो कुरा गर्छ? म आफ्नै बुढाले भनेको कुरा त टेर्दिनँ, सुन्दिनँ, मान्दिनँ भने त्यो गिरीले भनेको कुरा सुन्छु त? म तैपट्टि हो क्या।
न बुढा आफ्नो हुन्छ न साथी आफ्नो हुन्छ। भरिएको खल्ती सबैतिर चल्ती, च्यातिएको खल्ती आफ्नो गल्ती।
अब खल्ती च्याते पनि के भयो त सानीमा? तैँले कहिले पैसा खल्तीमा राख्दैनस्, यहाँ राख्छस्, अब यहाँ कहिले च्यातिँदैन।
तिमीहरू सबै मिलेर बस्नु, गल्ती मेरै हो।
कस्ता खुट्टेको कुरा गर्छ यो त सानीमा, के भएको?
उठास् अब,
यसले पो रक्सी धोकेर मरेको रहेछ, के भनेर चाहिँ रक्सी खानु हौ?
खान्छु खान्छु, दुनियाँले खाँदा हुन्छ, मैले खाँदा हुँदैन। गनायो तँलाई, गनायो, बास्ना भन्।
होइन, अब कहिले पनि नखाने मान्छेले आज खाँदाखेरि अचम्मै भयो नि त।
के को अचम्म भयो? तिम्रै बुबुले सिकाएको टेन्सन हुँदा पिर हुँदा रक्सी खानु भयो त्यही भएर मैले खाएँ। दुनियाँले खानु हुँदैन, मैले खानु हुँदैन। आफैले पारेको मैले किनेर खाएको, आफैले पारेको तिन पालो रक्सी मैले आफैले खाएँ। के भयो त? के गर्छेस्? कुर्छेस्? लु कुट कुट, मलाई टेन्सन हुँदैन। छोरी छोरी केटासँग हात पक्रेर हिँड्ने, बुढा बुढाहरूको केटी पक्रेर हिँड्ने, म कहाँ बाँच्नु सक्छु? म कसरी बाँच्नु सक्छु? मलाई छाड छाड
सानीमा त्यस्तो होइन क्या,
छाड।
त्यस्तो होइन क्या। अब यता।
बस या।
झुप्पी भुल्के देवी की जय, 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 झुप्पी भुल्के देवी की जय। हे भुल्के झुप्पी देवी, रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, दशा गराहरू सबै हरण गर्नुहोस् देवी।
शान्त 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 दुर्गा देवी शान्त। ए आमा आउनुभयो?
अनि दिपिका हेर न, म त के भयो भयो मर्नै लागिरहेछु। कहिले सन्चो पनि हुँदैन, कहिले के हुन्छ कहिले के हुन्छ, झ्याङ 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 बिरामी भइरहन्छु। के भयो भयो दिपिका, मलाई के को दुख लाग्यो लाग्यो त्यही भनेर यसो मातालाई हेरौँ भनेर आएको हो दिपिका।
हेरी माग्नु नि, हेरिदिनुहुन्छ देवीले।
माता मलाई राम्रो जोखाना हेरिदिनु है, म बुढी मान्छेलाई के भयो भयो परमेश्वरी माता।
थाल्ले।
देवी
आमा। तेरो घरमा भूत मसान जागित्रा जागिरा छ है।
माता ल देवी राम्रो गरी हेरिदिनुहोस् है, राम्रो घर घडेरी के कस्तो छ, लाला बाला छोराछोरी चौपाया दोपाया के कस्तो छ है माता, राम्रो ल्याउनु है, हेरीकोरी ल्याउनु है माता।
अब जान्छस् भन्छ है।
माता त्यसो नभन्नु माता, माता माता मलाई त 110 वर्षको आयु दिनु है माता, मलाई मर्नुदेखि साह्रै डर लाग्छ है माता। होइन माता, यसरी होइन है माता, बरु म तपाईँलाई जे भन्नुहुन्छ म त्यही चढाउन तयार छु है माता।
यो बालकलाई किन के भन्छ लान्छु म भन्छ त।
होइन होइन माता होइन। देवी मैले के गर्नु पर्यो, के चढाउनु पर्यो, म जे पनि चढाउन तयार छु देवी। तपाईँ एकदम राम्रो गरी मलाई सन्चो सुबिस्ता पारिदिनुहोस् देवी, म प्रति केही गुनासो नलिनुहोस् देवी।
कालो बोका चाहिन्छ भन्छ है। कालो बोका भएन भने 25,000 भन्दा माथिको खसी भए पनि हुन्छ भन्छ। 50 किलो चामल चाहिन्छ भन्छ। बालक नत्र नत्र तँलाई लान्छु भन्छ है।
होइन होइन देवी माता होइन, म जे भने पनि जति भने पनि म चढाउन तयार छु देवी माता, म जे पनि चढाउन सक्छु माता। मलाई कसरी हुन्छ ठिक गरिदिनु।
नत्र भने सबै जना लान्थ्यो, तर त छस् र मात्रै है, त्यही भएर तँलाई लान्छु भन्दै छ।
माता म जान चाहन्न, माता म जान चाहन्न। मैले तपाईँले जे भन्नुहुन्छ म त्यही दिन्छु। मलाई 110 वर्षको आयु दिनुहोस् माता।
त्यो मैले अस्ति भनेको के भयो?
भरे भेट्न आउनुहोस्।
हस्। अनि के गर्नुहुँदैछ?
खाना बनाएर बसिरहेको हो, तपाईँ के गर्दै हुनुहुन्छ?
ए म पनि भर्खर खाना खाएर बसिरहेको नि।
र मेरो बुढीले मलाई रक्सी खायो भन्छ। रक्सी मैले कहाँ खाएको छु? खाएकै छैन। रक्सी खायो रक्सी खायो भनेर ढिप्पी गर्छ हौ, अचम्मै छ। कसरी सम्झाउनु पाउँ?
हन दक्षिणा, हन कछुवाको जस्तो खुट्टा लिएर कता हौ?
जतासुकै हिँडौँ, तँलाई चाहिँ के भयो? तँलाई चाहिँ के मतलब? तेरो चाहिँ जिराफको जत्रो खुट्टा भएर के नापेको छिस् र?
त भन्दा छिटो हिँड्छु नि हौ, दुई पाइला भए पनि।
म भन्दा छिटो हिँडेर होला अमेरिका पुगेको। अमेरिका पुगिहाल्थिस् नि छिटो हिँड्ने भएको भए। यहाँ हिँडेर यही गाउँमा तेरो दुईटा गेडा फुटाएर बस्थिस् र
कहाँ हिँड्न आँटेको?
देवीकोमा
होइन, हेर्दा त सन्चै छ, चर्को चर्को बोलिरहेछ, किन जान लागेको?
तँलाई बिगार्नु क्या, तँलाई बौला बनाउनुलाई।
ल मैले के गरेको छु र, किन बिगार्नु मलाई?
के गरेँ मैले अस्ति? किन कुरा लुकाइस्?
कुन कुरा हो फेरि?
कुन कुरा अरे? सानेको बाउ र त्यो नयाँ घरेनी लागेको रहेछ, किन लुकाइस्? होइन मलाई थाहा छैन भनेर।
हेर दक्षिणा, त्यो सारा मान्छेको अगाडि त्यसरी डाइरेक्ट चाहिँ भन्न नहुने थियो। अब उनीहरू लागेको थियो थिएन मलाई के थाहा, म के जान्नु?
ढाड्छिस् बोका, पाए त मै उडाउँथे भन्दै थिइस् होला।
थुक्क पापिनी, बहिनी मानेको हो मैले, तँलाई त पाप लाग्छ पाप।
मानिस बोका बहिनी, जाँठा पाप नसाप खुट्टा नपरेर थाप।
आमा आमा। हजुर। के भयो मलाई? के होइन सानो, उता जानु, ग्यास्ट्रिक हो, ग्यास्ट्रिक। भित्र जानु त, भित्र म्याम छ, जानु त सानो, ग्यास्ट्रिक हो।
ए बस है मुढा तानेर।
अब किन नुन खाएको कुखुरो जसरी झोक्राएर बसेको भन्न पनि सक्दिनँ। अब काममा नजाने नै त होला नि। भेना, सत्य चाहिँ के हो?
केही पनि होइन है,
अब हावा नचली पात हल्लिएन होला।
हल्लियो त हौ। मान्छेले जे पनि गर्न सक्छ। रोबोट बनाएर चन्द्रमामा पुगिसक्यो, नाथे रुख हल्लाउन सक्दैन।
दिदी चाहिँ खोइ भेना?
खै कहाँ गयो है, काली माता भएर हिँडेको छ।
अब तिम्रो केही पनि गल्ती छैन भने किन डराउनु?
डराउनु त पर्यो नि हौ। अनि अहिलेको जमाना के आयो के आयो, नखाएको विष पनि लाग्दो रहेछ।
तर भेना, सत्य सत्य हो, तिमीले चाहिँ आँखा लाएकै हो है।
कमली, ए कमली।
हजुर।
यहाँ आइज आइज एकछिन।
किन आमा?
बस्न एकछिन। त मलाई नढाँटी भन् त, कमलीसँग आए पछाडि त कोही कसैको जिन्दगीमा गएको छस्?
के भन्नुभएको आमा, म त्यस्तो सोच्न पनि सक्दिनँ। पहिला जे भयो भयो, कमल मेरो जिन्दगीमा आएदेखि म अरू सोच्न पनि सक्दिनँ।
के यो कुरामा कसम खान सक्छस्?
कसम होइन आमा, म मेरो सत्य साबित गर्नलाई मर्न पनि सक्छु।
तँलाई कमलले छोड्यो भने के गर्छस्?
मर्छु त भन्दिनँ आमा, मेरो पेटमा अर्को जिन्दगी छ, तर मायाबाट मेरो भरोसा उठ्नेछ।
म हुँदा हुँदै चिन्ता नगर, म छु। को कस्तो छ को कस्तो छ भन्ने कुरो म राम्ररी मान्छे चिन्छु। जा भात पस्की भात खा, म एकछिनमा खान्छु।
देवीमा, हजुरले भने जस्तै मेरो दुःख पीडा हट्दै गएको छ। हजुरलाई कोटी कोटी धन्यवाद देवीमा।
तेरो साँचो मनले, साँचो मनले पूजा गर, तेरो साँचो मनले पूजा गर है। तँलाई केही न केही हुन्छ भन्छ है।
के हुन्छ देवीमा?
तँलाई भोलि बिहान आइज, कालो पटुकी लिएर आइज।
हुन्छ हुन्छ देवीमा, म लिएर आउँछु।
शान्ति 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 भुल्के नि देवी आमा।
ए दक्षिणा कतिखेर आयो?
शान्ति।
भर्खरै आएको।
ए लु बस्दै गर है, म देवी मालाई फलफुल खानेर ल्याउँछु।
ल ल। अब के हुने होला नि? भुइँ फुटुवा देवीले भन्नुभयो, अब के हुन्छ होला नि भगवान्?
के भयो दक्षिणा?
हेर न दिपिका, जोखाना नराम्रो आयो हौ।
ए तिमी त जखना पो देखाउन आएको?
होइन नि, भाकल पुरा भएर आएको, तर देख्नु बित्तिकै माताले भनिदिइहाल्नु भयो।
ए लु अब माताले के के भन्नुभएको छ सबै पुरा गर है दक्षिणा।
पुरा त गर्नै पर्यो नि।
साँच्ची दक्षिणा, त्यो सानेको आमा मात्रै यहाँ आएको छैन, अरू सबै आए त। अन्त उता धामी झाँक्री भनेपछि त हुर्कै हुने विश्वास गर्ने किन आएन?
आफै काली माता भएर भोग खानु आँटेको छ होला।
दक्षिणा तिमीले मुखैमा भनेर चाहिँ ठिक पार्यौ, तर यदि होइन रहेछ चाहिँ भने।
अनि।
अनि किन जाने त दुईजना मात्रै जङ्गल जङ्गल?
अब घाँस लिनु गएको होला नि।
अँ हुन्छ, केटा बाइक उडाउँदै केटी सल उडाउँदै घाँस काट्नु जान्छ त्यसरी?
साँच्चै दक्षिणा बा देवी माले त्यही पो देख्नु भएको हो कि नराम्रो दशा भनेर।
अन्त नि दिलिका, भरे सल उडाउँदै बाइक उडाउँदै घाँस काट्नु गएको हो भने त नि। तर मलाई के को डर, तिम्रो बहिनी झुप्पी छँदैछ नि मेरो साथमा, मलाई बाल।
ल, काममा गएको होइन तपाईँ?
यदि म अर्को केटीसँग तैँले लागेको थाहा पाइस् भने के गर्छेस्?
लागेको थाहा पाएँ भने? लागेको थाहा पाएको अनि थाहा होला नि त, लागेको थाहा पाएर मैले के गरेँ भनेर।
थाहा रहेछ त सबै कुरा, किन सोधिराख्नु काममा गएको नगएको भनेर?
ल रिसिन्छ पो यो मान्छे त।
सानेको बाउ को केटीसँग लागेको थाहा पाए अरे सानेमा दिदीले, अब किन काममा नगएको भनेर थाहा पाइस् होला नि।
हो र, कोसँग लागेको रहेछ अनि के भयो?
हेर यो आइमाईको जात, तँलाई चाहिँ के मतलब हो ऊ कोसँग लागोस् कि नलागोस् कि? हावा कुरा गरिरहेको छ। जा गर भात पस्की,
कस्तो भने केही पनि सोध्नै नहुने, रिसाइ पो हाल्नुहुन्छ।
थाहा रहेछ त। अनि यो आइमाईको जात बिउरै नभएको जात हो क्या, बोलिहाल्नु पर्ने बोलिहाल्नु पर्ने, उनीहरूलाई खुजुली भइहाल्छ। कहाँदेखि आउँछ हौ यस्तो एनर्जी चाहिँ अर्काको बारेमा कुरा गर्दैछ भने बुम हुन।
पापा म चोक गएको है,
मम्मी आएन?
खै मलाई थाहा छैन।
कस्तो लतालिङ्ग भत्ताभुङ्ग भयो मेरो जिन्दगी त। त्यसले बोलाउने बित्तिकै कुन दिनमा चाहिँ म त्यसलाई भेट्न गएँ हौ। ठुक्क गिरी मुले बाँदर, मै मुले बाँदर हो नि।
के भयो? किन बाँदर र साँदर भन्छस् त? के भइरहेछ?
ए केही पनि होइन हौ। अनि देवी मातालाई भेटेर आउनुभयो?
भेटेर आएँ त, जोखाना हेराएको यस्तो नराम्रो जोखाना आयो भने नि आम्मामामामा, यहाँ म छुरा मात्रै अरे, नत्र भने यो घरमा नि के के अनिष्ट आउने रहेछ, के के अनिष्ट आउँछ अरे। अब 40-50 हजार रुपियाँ ठिक पार्न, बोको किन्नु पर्नेछ, मनसाउनु पर्यो नि।
किन हौ बोको चाहिँ फेरि?
अनि मनसाउनु पर्दैन? अनि तेरी बुढी चाहिँ खोइ त?
दाउरा गएको छ हौ।
अचम्म छ हौ, उहिले हामी यतिखेर 4-5 भारी दाउरा ल्याइसक्थ्यौँ र घरको कति काम बनाई तुलाई छोराछोरीलाई खुवाई ओरी मेला पात भ्याउँथ्यौँ। अहिले आधा दिन भइसक्यो, एक भारी दाउरा लिएर आउनु यतिखेर भइरहेछ। अनि के अचम्म छ हौ यस्तो? होइन अहिलेको मान्छे के भएको यस्तो? छक्क पर्छु म त। 40-50 हजार चाहिँ ठिक पार है, म गएँ नि बोका खोज्न।
40-50वटा हात्ती, 40-50वटा हात्ती, 50वटा हात्ती ठिक पार्नलाई एउटा कुखुराको चल्ला खोजेर रेडी बनाए भने जसरी भनेर जानुभयो अब आमा त। अब कसरी रेडी बनाउने, कुन व्यवहार चाहिँ मिलाउने हौ? यताको बुढीसँग हो कि यता आमासँग कता गएर शान्ति मिलाउने हो कि?
थाहा छ आज आमाले एक्कासी
के करायो? अनि के भएको छ आजकल आमालाई? मसँग पनि बिहान बिहानै रिसायो।
हजुर चाहिँ कुरै नसुनिकन बोल्नुहुन्छ के?
अनि के त?
रिसाउनु भएको होइन के? मेरो छोराले छोड्यो भने त के गर्छेस् भनेर सोध्नु हुँदै थियो।
अनि के भन्यो?
के भन्नु, छोडे छोडोस्, म त अर्कैसँग जान्छु भन्दै जिस्केको हौ।
ल भन न त, अनि उसो भए के भन्यो?
मर्न त मर्दिनँ, नानी छ, तर अब माया कसैसँग पनि लाउँदिनँ भनेर भने।
म नि त त्यति धेरै माया गर्छौ,
साँच्ची हजुरले मलाई त छोड्नुहुन्न नि?
र कस्तो कुरा गर्छौ तिमी, बिरुवा रोपेर फुल खेल्ने बेला भइसकिसक्यो अब अहिले आएर।
हजुर।
पक्कै पनि आमालाई केही न केही त भएको छ। मेरो आमा त यस्तो होइन त, साह्रै रौसेको हो त, एक्कासी ओइलायो।
पापा,
हौ मा आमा खै?
आमा देहमा बिरामी भएर स्याहार्दै हुनुहुन्छ।
कोदैमा
सानो माथेमा
के भएछ र?
है ग्यास्ट्रिक।
सानो आमा मसँग रिसाउनु भएको छ?
छैन रिसाउनु भएको, तर दुखी हुनुहुन्छ।
किन? तिम्रो रिजल्ट आयो?
होइन, देहमा बिरामी हुनु भएर होला। पापा, मेरो जिपिएस छोरी आयो भने तपाईँ रिसाउनुहुन्छ?
ए साँच्चै लिनु तपाईँले भन्नुभएको।
ए thank you है।
आफ्नै मायालाई पनि के को thank you भनिराख्नु पर्छ र?
साँच्ची तिमीले जति मलाई कसैले बुझ्दैन नि।
अनि माया गर्छु नि त तपाईँलाई, त्यही भएर पो तपाईँको लागि यत्रो गरिरहेको छु त, होइन भने त म पनि कहाँ।
मम्मीसँग माया लिएको
अनि खाना त खाएर आउनुभयो नि?
खाएको, तिमीले खायौ?
खाएँ। साँच्ची मलाई छोडेर त जानुहुन्न नि?
कसरी छोड्नु हो तिमीलाई? तिमीले यति धेरै माया गर्छौ मलाई, म तिमीलाई कति धेरै माया गर्छु तिमीलाई थाहा छ नि।
तपाईँलाई पनि थाहा छ नि म तपाईँलाई कति धेरै माया गर्छु भनेर।
तिमीले भन्दा त म गर्छु नि माया।
ओ खुबै म धेरै गर्छु।
हो,
अँ मैले त्यत्रो सय सयचोटि फोन गर्दा पनि मरेर एकचोटि फोन उठाउनुहुन्छ तपाईँ।
म काममा हुन्छु नि त बाबा, बिजी हुन्छु, के गरिरहेको हुन्छु।
सधैँ बिजनेस बिजनेस बिजनेस, कहिलेकाहीँ त हाम्रो लागि पनि समय दिने गर्नु नि। अब त आफू चाहिँ उही भनेर मरिहत्ते उसको लागि ज्यान फालिरहेको छु है, आफ्नो लागि केही नसोची नसोची।
नरिसाउन के अब तेरिका बुझ न के, म झन् अलिक अहिले काममा छु क्या, 2-4 दिन भयो अब।
म जति बुझ्ने त पाउनु पनि पऱ्यो नि तपाईँले।
अनि बेलुका त बोलिरहेको हुन्छु त्यत्रो 3-4 घन्टा, अनि सुत्दा पनि म तिमीसँग फोनमा बोल्दै सुतिरहेको हुन्छु, बिहानसम्म फोन हाम्रो कलमै हुन्छ त। अनि
यति धेरै विश्वासको साथ यति धेरै तपाईँको लागि यत्रो गरेको छु, मलाई छोडेर चाहिँ नजानु नि, जानुहुन्न नि।
के भनेको, कसरी छोड्नु तिमीलाई मैले?
बुढी, मैले साँच्चै रक्सी खाएको छैन ल, कसम मलाई खाएको छैन के मैले रक्सी।
ल हौ ल, माथि ग्यास्ट्रिकको दबाई लिएर आऊ त जाऊ बुढा।
साँच्ची त्यो बहिनीले के भएको रहेछ?
ए के होइन कि ग्यास्ट्रिक मात्रै भएको हो क्या, दबाई लिएर आऊ ल, भित्र चाहिँ नछिर है, बन्दा नछिर है।
यो रिसाएर आउने भनेको त यही हाँगेमा बहिनीकोमा हो, यहाँ पनि छैन क्या हो। तर जहाँसुकै जास् आउने भनेको त्यही घरमा त हो, रिस मरेसी आउला नि।
लु अब माइजूको पैसा तिर्नु जानु पर्यो। अर्काको ऋण धेरै दिन राख्नु हुँदैन, तिरिराख्यो भने ढुक्क हुन्छ।
विष खानु जानुपर्ने ढिलो भइसक्यो, म त सुतेर मरेछु।
होइन आमा, तपाईँलाई आजकल के चाहिँ भएको छ हौ?
भन मलाई के भएको छ हौ? मेरो लागि तैँले चिन्ता नगर न, मेरो लागि चिन्ता गर्नु त तेरो बाउ जिउँदै छ त। तैँले त खालि कमलीको चिन्ता गर, कमलीको ख्याल गर।
हे भगवान, मैले गरेँ चाहिँ के?
हुन त छोरा मान्छेको विगत कमाएपछि सबै ढाकछोप हुन्छ भन्छ, तर आइमेको विगत मरेर डढेर खरानी हुँदा पनि ढाकछोप हुँदैन अरे। भोलि कसैको कुरा सुनेर तैँले छोड्लास्।
म त्यस्तो छु र?
मलाई थाहा छ त कस्तो छस् भन्ने कुरो। मैले 9-9 महिना भुँडीमा राखेर तँलाई जन्माएको पो हो त।
लु अब भुँडीभित्र भए जस्तो हुन्छ त नि।
हुनु त तैँले कमलीको सबै विगत कुरा थाहा पाएर अँगालेको छस्। भोलि तैँले केही तलमाथि गरिस् भने, कमलीलाई हेला गरिस् र तैँले छोड्नु खोजिस् भने तँलाई म यही टेक्ने हातले म दिन्छु त जाठालाई।
आमा है, यो तपाईँको अब टेक्ने हात टेक्ने खुट्टा के के छ यो थन्क्याएर राख्दा हुन्छ। त्यत्रो दुःख गरेर कति मरी हत्या गरेर पट्याएर सानो दुःख गरेको छु मैले, त्यसरी ल्याएर यहाँ बिहे गरेर मेरो मेहनत छुट्टै छ, अनि म कहाँ छोड्छु त्यसरी?
हो त, अहिलेसम्म हाम्रो सन्तानमा खानदानमा दुईटा बिहे गर्ने कसै पनि छैन। तैँले तलमाथि दायाँ बायाँ गरिस् र छोडिस् र दुईटा बिहे गरिस् भने तँलाई म के गर्छु त्यतिखेर तैँले थाहा पाउँछस्।
भने त केही गर्नै पर्दैन, तपाईँ ढुक्कले बस्नु न, तपाईँको हात हतियार के के थन्क्याएर बस्नु न।
मैले बादल यहाँ बादलको मुनि राखेको, यो बादल खोइ त अनि कहाँ गयो? यहीँ यहीँ ऊ ऊ ऊ ठ्याक्कै बादल यहाँ छ, मैले यहीँ राखेको थिएँ। कसले खायो? चोरो त्यो रोन्डागिरीको छोराले खायो होला। यसलाई त मैले जानेको छु, आज यसको म धारा झारिदिन्छु।
कहाँ गएछ फेरि? कागज पत्र निशानले चाहिँ हाँगेमा मैले पीडा सहनु नसकेर मैले
मैले पीडा सहनु नसकेर मैले बिख खाएँ, मलाई माफ गरिदेला। यदि अर्को जन्म हुन्छ भने फेरि पनि तै मेरो साथी हुला, म पर्खिराख्छु।
कहाँ गयो के हो, अझैसम्म आएकी छैन। आमालाई त ढाँटेँ अब जसो तसो। सम्झाउँदा सम्झिनेलाई त सम्झाउला, यो सम्झाउँदा सम्झिन नमान्नेलाई कसरी सम्झाउनु मैले?
हन आज भान्जाले पैसा दिँदैन क्या हौ, भरे दिन्छु भनेको थियो, आइपुग्दैन त हौ। टेन्सन भइसक्यो आफूलाई चाहिँ।
माइजू के विरक्तेर बस्नुभएको हौ?
तपाईँ आउनु भएन नि, त्यही भएर नि।
म आइसकेँ त। ए तपाईँले भनेको यहाँ पैसा मैले ल्याइसकेँ त। ए हेर्नु है, ल 1.5 लाख छ झ्याप्पै। ल राख्नु।
ल भान्जा, धेरै धेरै धन्यवाद है तपाईँलाई। जे होस्
तपाईँको भान्जाको बोली बन्धुको बोली भनेको थिएँ नि अस्ति, पुऱ्याइन त।
हो, मेरो भान्जा त वचनको भगवानै हुँदो रहेछ।
अनि भान्जालाई तपाईँ विश्वासै गर्नु हुँदैन।
गरेँ मैले विश्वास।
अनि 1.5 लाख ल्याइदिनु त तपाईँले भनेको एक हप्तामै।
धेरै धेरै धन्यवाद है मेरो भान्जालाई।
ल अब यसलाई राखेर अब अलिक हाँस्नु।
ल
ओइ गिर्र जेठा, ओइ सानेको बाउ पनि के जाठालाई, ओइ साला बेस्या पुरुष, आइजा ओपन ओपन खेल्छु हौ तँसँग त, आइजा स्याले। तेरो खानदानले एक एकलाई हानिदिन्छु। 1 करोडवटा शुक्रकीटलाई जितेर जन्मेको मान्छे हो म। आइजा, तँलाई जित्नु सक्दिनँ त झाँटे एउटालाई।
को नाटक को गराउँछौ? म पनि 1 करोड र शुक्रकिटलाई नै जितेर आएको।
ए बाबु म पो खोइ को उता बाउलाई पनि जाँदै थियो। 2 मिनट एकछिन साह्रो परेन नि बुबु।
बहिनी पनि के गर्छ बाटोमा?
त्यति साह्रो किच्चाए जस्तो त लाग्दैन थियो, सेन्टी फ्ल्याटै भएछ त। सानेम्मा, ओ सानेम्मा,